चरणमा नमन गर्दै म आजका केही शब्द अगाडि भन्न गइरहेको छु। वन्दे देव उमापति सुरगुरु वन्दे जगत कारणं वन्द्यं पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्द्यं सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं परमादेव सर्वकार्यतु सिद्धयेत्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य। देवी माताको चरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो जगतको सृष्टि कसरी भयो, किन यहाँ यी मानवको उत्पत्ति भएदेखि यहाँ किन त छाड म छाड, त उसले उता तान्ने उसले उता तान्ने, तेरो मेरो भन्ने किसिमको अहमता भाव कसरी पैदा भयो, आखिर यहाँबाट लाने के हो त, ल्याएको के हो, लाने के हो, प्रश्न हेर यहाँ छ। कसले के लिएर आयो, कसले के लाने हो, यसको लागि किन यहाँ तानातान र हानाहान चलिरहेको छ। आज हाम्रा ऋषि महर्षिहरूले के के लिएर गए, हाम्रा अग्रज जो हामीबाट विदाई भएर गएकाले के लिएर आएका थिए, के के लिएर गए र हामी के के लाँदैछौँ, के के ल्याएका थियौँ भन्ने विषयमा अलिकति विचार गर्न पर्ने हो कि भन्ने किसिमको कुरो लागेको छ। जस्तो अब यसमा हामीले कसरी विश्लेषण गर्ने, कहाँबाट विश्लेषण गर्ने भन्ने विषय कुरोलाई सबैभन्दा पहिला त यो के हो, यो शरीर अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनं च जीवम। यो जीवको रथ, यो बोल्नेवाला जीव छ नि, ईश्वर अंश जीव अविनाशी। यो बोल्नेवाला जीव ईश्वरको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका परमात्माकै अंश हो। त्यो जीवको, त्यो परमात्माको अंश रूपी जीवको रथ यो हो। अष्टदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, श्रीमद् भागवतले यो कुरा भन्नु है। अब यसमा के छ भनेदेखि यो यथार्थ यो छ। अब यो यस्तो हुँदा हुँदै यो रथ, कसैको रथ हाम्रो सवारी साधन, हाम्रो सवारी साधन छ नि, हामी कहाँ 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 हिँड्छौँ, त्यो सवारी साधन लिएर हिँड्छौँ, सवारी साधनमा चढेर त्यसलाई चलाएर हिँड्छौँ। त्यहाँ कुनै किसिमको सवारी साधनको त्यहाँ के गति चल्दैन, हाम्रो गति चल्छ। हामीले चलाए चल्यो, नभए चल्दैन। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। ईश्वर यो परमात्मा, यो जीव सबैको हृदयमा बसेर भ्रमयन सर्वभूतानि यन्त्ररूढानि मायया। सबैको हृदयमा बसेर यसले जस्तो सवारी साधनले मान्छेलाई कहाँ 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 तपाईँ हामीलाई पुर्याएको छ, त्यस्तै यो जीव हृदय हृदयमा बसेर यो रथमा चढेर हृदयभित्र बसेर यसलाई त्यस्तै किसिमबाट चलाएको छ। यो गीता 18:61 भन्यो, ईश्वर सर्वभूतानां हृदयार्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्ररूढानि मायया। सवारी साधन जसरी हामीले चलाइन्छ त्यस्तै किसिमले यो जीवले पनि यो भित्र बसेर यसको अन्तरात्मामा बसेर यसलाई त्यसरी नै चलाएको छ। उसले बस्दा रहँदासम्म यो यहाँ रह्यो, उसले छोड्दाखेरि यो यसको अस्तित्व समाप्त हुन्छ, तत्काल समाप्त हुन्छ। यहाँ मैले हात चलेको छ, मेरो हात चल्यो, मेरो नजर मस्तिष्क चल्यो, म बोलेँ, बोलिरहेको छु, तपाईँ हामी सबै बोलिरहेका छौँ। यो हाम्रो यो यसको हैसियतले बोलेको होइन, यसको खुबीले बोलेको होइन, त्यही जीव बोल्नेवाला जीव छ नि त्यसैको हो, खुबीले बोलेको हो। उसको इच्छा भएन भने आँखाको परेला फिट्ट फिट्ट गर्दैन, एक शब्द बोली पनि निस्किँदैन, तत्काल मुर्दा हुन्छ। त्यसर्थले यो शरीरलाई के भन्यो? यो शरीर धेरै महत्त्वपूर्ण छ है, यो शरीर महत्त्वपूर्ण छ। 84 लाख योनि भन्छ, मान्नुहोस् 84 नै योनि, 84 खुड्कीलाई पार गरेर मुक्ति परम ब्रह्मको धाममा पुग्ने हो, ब्रह्मधाम। अब त्यसमा यो शरीरको त्यति महत्त्व छ। दुर्लभो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शनम। वैकुण्ठ दर्शनको लागि यो शरीर नै चाहिन्छ, अरू योनिबाट वैकुण्ठ दर्शन गर्न सकिँदैन। यही मानव योनिबाट, यही शरीरबाट वैकुण्ठको दर्शन गर्न सकिन्छ। त्यसर्थले यो शरीर त्यति महत्त्वपूर्ण छ, त्यति महत्त्वपूर्ण छ यो शरीर। दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठ दर्शन गर्नको लागि यो शरीर त्यति महत्त्वपूर्ण छ। त्यसो हुँदा यो शरीर हुँदाखेरि मौका छोपेर मौकामा चौका हान्ने भन्छन् नि, मौकामा चौका हान्नै पर्छ, होइन भने फेरि 84 लाख योनिको सबैभन्दा तल्लो खुड्किलामा आफू पुग्न पर्छ। सबैभन्दा तल्लो खुड्किलादेखि पार हुँदै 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 माथि आइपुग्ने हो। त्यो बिचमा कति समस्या, कति कठिन, कति दुःख, कति सुख, कति के के हुन्छ भन्ने कुरा हामीले यसो निहालेर यो जीवन चक्र निहालौँ। सबैका हामीले देखेसम्मका जीवन चक्रलाई हामीले निहाल्नै पर्छ। त्यो बिचमा पनि केही राम्रा कर्म गरियो भने अहिले गरिएका राम्रा कर्म यो शरीर छँदा मुक्त नहुँदै पनि गरिएका राम्रा कर्महरू छन् भने त्यसले जब जब फल दिने अवस्था आइपुग्छ नि, ती राम्रा कर्मले त फल अवश्य दिन्छ। राम्रो कर्मले राम्रो फल दिन्छ, नराम्रो कर्मले नराम्रो फल दिन्छ। अब राम्रा कर्मको फल दिने अवस्था आयो भने भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदु तदे दयते विवेक। यदि त्यो हामीले गरिएका ती जन्म जन्मान्तरमा गरिएका शुभ कर्म, राम्रा कर्महरूले फल दिने अवस्था आयो भने यस्ता किसिमका सत्सङ्ग, यस्ता किसिमका महात्मा, यस्ता किसिमका ज्ञानका कुराहरू सुन्ने, बुझ्ने, देख्ने, हेर्ने अवसर प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते, सत्सङ्गका मञ्चहरू प्राप्त हुन्छन्।
सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार। त्यो अज्ञान ग्रन्थीलाई नाश गर्नको लागि र ज्ञान प्राप्त गर्नको लागि त्यो अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदायधु तदे दयते विवेक, त्यस्तो किसिमको विवेकको उदय हुन्छ र त्यसले आफूलाई माथिल्लो श्रेणीमा पुर्याउन मद्दत गर्छ भनेर भनिएको छ। अर्को कुरो के पनि छ भने अलिकति महसुर खाले, अलिकति आँटिला खाले, अलिकति प्रयास गर्ने खालेहरूको लागि त अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनं च जीवम। यो जीवको रथ हो, यो रथमा, यो सवारी साधनमा यो के एउटा धनु यस्तो राखिएको छ। धनुर्य तस्य प्रवणं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम। यो रथमा एउटा त्यस्तो धनु काँड राखिएको छ, गोली बारुद धनुकाँड, यहाँबाट छोडिदिएपछि परमात्मा धनुर्य तस्य प्रवणं पठन्ति शरं तु जीव परमेव लक्ष्यम। परमात्मालाई लक्ष्य गर्दै यहाँबाट हामीले त्यो धनु छोडिदियो भने ठ्याक्क परमात्माको लाई लक्ष्य वेदन गर्दै परमात्मासँग प्राप्त गर्न सकिन्छ अथवा परमात्मासँग एकाकार गर्न सकिन्छ। त्यो धनु यहाँ छ, सुरक्षित छ, राख्न सकियो भने, प्रयोग गर्न जानियो भने, गरियो भने, न त त्यो धनुले पुर्याइदिन्छ। अब यहाँ धनुले पुर्याइदिन्छ। अब यहाँ यति विधि कर्म पनि छन्। अब कसरी हो त नि, के हो त नि यो कुरा फेरि अलिकति विवेक विचार गर्नुपर्ने कुरो यहाँ देखिन्छ है। किन मानिस यसरी भुल्यो, किन यस्तो किसिमको यो तल्लो स्तरमा गिरेको छ, धेरै किसिमका महत्त्वाकांक्षाहरू बोकेको छ, चोरी तस्करी पैठारी घुसखोरी गर्छ, अर्काको खाने मन, अर्काको धन सम्पत्ति प्रयोग गर्ने, अर्कालाई तल पार्ने किसिमको काम किन गर्छ त नि, किन गर्छ यसरी? हो नि त, यथार्थ त यो छ, शास्त्रले यो भनेको छ। तपाईलाई सोध्ने नै हो भने ए भाइ, ए दाई, ए मेरो मित्र बन्धु, तपाईँ यस्तो किन गरिरहनु भएको छ त भनेर सोध्ने नै हो भने पनि उसले भन्छ ओहो मैले यो नगर्नु थियो, मैले गरेँ, पछुतो गर्छ। तर गर्छ, चोरी गर्छ, घुसखोरी गर्छ, चोरी चकारी गर्छ, पैठारी गर्छ, त्यसको फल त त्यसैले भोग्छ नि, एक दिन त अवश्य भोग्नु छ। किनभने उसले ल्याएको पनि होइन, उसले लान पाउने पनि होइन, मात्र यहाँ के लान्छ भने पाप र पुण्य दुईटा बोकेर जान्छ। एक थरी पाप गर्यो, नराम्रो काम गर्यो, पाप बोकेर जान्छ, राम्रो काम गर्यो, धर्म बोकेर जान्छ। यो कसले भन्यो भन्दा अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम। वेदव्यासले जुन धेरै पुराणहरू लेख्नु भएको छ नि, अष्टदश पुराणस्य व्यासस्य वचनम द्वयम परोपकार पुण्याय पापाय परपीडनम। परोपकार मैले जतिसुकै शास्त्र र जतिसुकै पुराण वेद पुराणहरू लेखे तापनि तिनका सार दुईटा छन् है। परोपकार गर्ने पुण्य हो, अर्कालाई पीडा दिनु पाप हो। परोपकार पुण्याय पापाय परपीडनम, अर्कालाई पीडा दिनु पाप हो। पाप भनेपछि कि यहाँबाट जाँदाखेरि कि पापको थैलो बोकेर जाने कि धर्मको थैलो बोकेर जाने, यही दुईटा कुरा छन्। अब त्यसको लागि यी जति पनि यहाँ शास्त्र, जति पनि शिक्षाविद, जति पनि ज्ञान गुणका कुराहरू छन्, यिनै दुईटा कुरालाई लिएर यहाँ गरिएको छ। हेर है, पाप कर्मको बोक्यौ भने तिमी नरकको श्रेणीमा पुग्छौ, धर्मको कुरो लिएर गयो भने तिमी स्वर्ग वैकुण्ठको जान सक्छौ। अब तिमी के गर्छौ त? किन त्यस्तो भएको हो? लान पनि केही पाइन्न, ल्याउन पनि केही पाइन्न भने किन मान्छेले पाप कर्म किन गरेको छ? प्रश्न है यहाँ छ। यदि ल्याएको पनि केही होइन, लान पनि केही पाइन्न, किन पाप कर्म र किन धर्म कर्म गर्छ? केही पनि नल्याएको त सित्तीमा आयो सित्तीमा गयो हुन्थ्यो नि। तटस्थ बसेर केही पनि नल्याएको, केही नभएको ले किन यहाँ लोभ गर्यो होला? ततस्थ बस्ने, बसिन्जेल खाने, ततस्थै बस्ने, ततस्थै खाने, अनि जाने बेला ततस्थै रूपबाट गइदिए त राम्रै हुन्थ्यो। नल्याएकोले, केही नभएकोले, रित्तो आएकोले रित्तो जानेले त केही नगरे पनि हुन्थ्यो। तर यहाँ यस्तो किसिमको चोरी तस्करी र घुसखोरी पैठारी, चोरी पैठारी किन गर्छ? अर्काको सम्पत्ति आफ्नो हातमा पार्छ, अर्काको इज्जत प्रतिष्ठा लुट्न किन खोज्छ भन्ने विषयमा अलिकति विचार चाहिँ हामीले गर्नै पर्छ। किन त्यस्तो गर्न खोज्यो? त्यस्ताको लागि त त्यो चिता पनि खित्का छोडेर हाँस्छ अरे क्या। चिता कित्का छोडी अब अभयसित हाँस्यो मरिमरि, म खाउँ मै लाउँ सुख लवा मौज म गरौँ, म नाचु मै बाँचु अरू सब मरुन् दुर्लभहरू, भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता कित्का छोडी अभयसित हाँस्यो मरिमरि। चिता पनि हाँस्छ, तैँले चोरी तस्करी घुसखोरी चोरी पैठारी गरिस्, तेरो लागि मैले जानेको छु, तँ यहाँ म कहाँ आउँछस् नि एक दिन, त्यो बेला मैले जानेको छु भनेर चिता पनि खित्का छोडेर हाँस्छ। त्यसो हुँदा तैँले न ल्याइस् न लान्छस्, किन अर्काको चोरी तस्करी गर्छस्, किन घुसखोरी गर्छस्? सक्छस् धर्म गर, परोपकार गर। धर्म भनेको के हो? धर्म भनेको के हो? धर्म धारण गर्नेलाई धर्म भन्छन्। धारणा धर्म धर्म नित्याहु धर्मो धारयति प्रजा। धारण गर्नेलाई धर्म भन्छन्। धारण गर, धारण गरेर केही समय हिँड। परमात्माले यो जगतको सृष्टि गर्नुभयो र यहाँसम्म ल्याएर तिमीलाई छोड्नुभयो। अब तिमीले धारण गरेर अलि पर पुर्याऊ, त्यसपछि अर्कोले धारण गर्छ, अर्कोले धारण गर्छ, अर्कोले धारण गर्छ, लिएर जान्छ, अगाडि अगाडि बढ्दै जान्छ। त्यसो गर सक्छौ भने, होइन भने तटस्थ बस। यदि तिमीले अनैतिक व्यवहार गर्छौ भने चिता खित्का छाडी अभयसित हाँस्यो मरिमरि, चिता खित्का छोडेर हाँस्छ। एउटा त्यहाँ छ। अब यो अज्ञान अवस्थामा, यो फेरि यो ज्ञान र अज्ञान अवस्था छ है दुईटा। अज्ञान अवस्थामा घोर अज्ञानबाट परिपूर्ण भएको, अज्ञानमा भासिएको, अज्ञानमा तृप्त भएको, अज्ञानबाट त्यो एकोहोरिएको जीवले त्यो काम गर्छ। त्यो मानवले त्यस्तो काम गर्छ, अज्ञानबाट एकोहोरिएकोले त्यस्तो गर्छ। त्यसको लागि हो चिता खित्का छोडेर हाँस्ने। अब ज्ञानीले त्यस्तो गर्दैन। ज्ञानीले के गर्छ त भन्दाखेरि ज्ञानीले धर्म कर्म गर्छ, धर्म गर्छ र ऊ स्वर्ग वैकुण्ठ जान्छ। र यहाँ वास्तविक अझै कुरो के भनिएको छ भने, अझै शास्त्रले पनि भनिएको छ, यो अवस्थामा यो स्वर्ग वैकुण्ठ जाने पनि होइन, त्यो पनि बन्धनकारक छ। सुनको साङ्लो भनेको स्वर्ग वैकुण्ठ, नरकको फलामको साङ्लो भनेको नरक, रौरव नामका नरक यी हुन्। त्यसो हुँदा सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीताले यसरी यो कुरो भनिएको छ। सर्वधर्मान परित्याज्य, सबै धर्म त्याग गर, सबै पाप त्याग गर। सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। तिम्रो लागि सबै धर्म त्याग गर्यौ, पाप त्याग गर्छौ भने तिमीलाई मुक्तिको म दिन्छु, त्याग गर, सबै त्याग गर भनेर परमात्माले भन्नुभएको छ। सबै त्याग गर। त्यसर्थले अब त्याग गर, किन राख्छौ, म छु तिम्रो लागि भनेर परमात्माले, स्वयं परमात्माले भन्नुभएको छ। अनि अर्को कुरो के पनि भएको छ भने त्याग गर्न नि पर्दैन, बो त्याग पनि नगर, तिमी चुप्प लाएर बस, तटस्थ बस, तटस्थ भएर बस। किनभने मुक्तो मुक्त मुक्तोभिमानी मुक्तो हि वद्या वद्य भिवन्नपि किं वदन्ति सत्येहं या मतिर्सा गतिर्भवेत्। तिमी तटस्थ बनेर बस, चुप्प लाएर बस, तिमीले ल्याएको पनि केही होइनौ, तिमीले लाने पनि केही होइनौ, केही लानै पाइँदैन। तिमीले ल्याएको केही होइन। यहाँ बसिन्जेल खाने लाउने, यहाँबाट छोड्दा सबै छोडेर जाने, यो पनि छोडेर जाने, एउटाले लाउँछ, यो पनि छोडेर जाने, यो पनि एउटाले छोडेर जाने, अर्कोले लान्छ। यो पुस्तक किताब पनि छोडेर जाने, यो अर्कोले पढ्छ, लान पाइँदैन। यहीँ लिएको, यहीँ मैले पढ्न लिएको, भोलि छोडेर गएपछि अर्कोले पढ्छ, केही लान पाइँदैन। त्यसर्थले त्यो मुक्त वस्तु स्वतः मुक्त छ, स्वतः मुक्त छ। मुक्तो भीमानी मुक्तो हि बद्या बद्य भीमन्नपि। त्यो अमुक्त वस्तुलाई लाख प्रयत्न गरे नि मुक्त हुँदैन, हुँदैन, लाख प्रयत्न गरे नि मुक्त हुँदैन। त्यसर्थले तिमी मुक्त वस्तु स्वतः मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। तिमी चुपचापसित बस, शान्तसित बस, स्थिर भएर बस, आनन्दसित बस, आनन्द बन, तर नबस है। किन भन्दा धारणा धर्म मिथ्या हो, धर्म हो धारयति प्रजा। तिमीले धर्म धारण गर्नुपर्छ कुनै पनि बेला। धर्म धारण गरेर यो जगतलाई तिमीलाई यहाँबाट अलिकति भने पनि परसम्म पुर्याउनु पर्छ। धारणा धर्म मिथ्या हो, धर्म हो धारयति प्रजा। तिमीहरूले यो धारण गर्नुपर्छ। राज्य सत्ता चलाउनेले राज्य सत्ता धारण गरेर हिँड्छ भने तिमीले घरायसी सत्ता धारण गरेर हिँड्न पर्छ, तिमीले चलाउनु पर्छ। तर कसरी चलाउनु पर्छ भने तटस्थ रूपले। तिमी के हौ भनेदेखि तिमी इमान्दार कर्मचारी, तिम्रो लिनु पनि छैन दिनु पनि छैन। इमान्दार कर्मचारी के गर्छ? ड्युटी फुल इमान्दारी, कहिल्यै नढाँट्ने, सत्य देखेको कुरो सत्य कुरो बोल्ने, जे देख्छ त्यही बोल्ने हो। तिमी त्यस्तो भएर बस र तिमी केही गर्न पर्दैन, तिमी स्वत तिमी मुक्त हुन्छौ। मुक्त वस्तु स्वत मुक्त छ, अमुक्त लाख प्रयत्न गरे नि मुक्त हुँदैन। त्यसो हुँदा तिमी त्यसरी तिमी बस, बस मतलब त्यसरी सक्रिय भएर हिँड, बिना लोभ, बिना लोभ लालच, बिना ईर्ष्या, खुसीका साथ। सच्चिदानन्द रूपाय विषेत्पत्यादिये तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। परमात्मा स्वयं परमात्मा, यो श्रीमद् भागवतको पहिलो अक्षर हो, पहिलो श्लोक। सच्चिदानन्द रूपाय, सच्चिद आनन्द, सत्य भनेको नित्य, नित्य निरन्तर सत्य साँचो, चित भनेको प्रकाश स्वरूप, सच्चित आनन्द, आनन्द भनेको परमात्माको लक्षण आनन्द हो। आनन्द मग्न मस्ती, काम गर्दै जाने, हिँड्दै जाने, डुल्दै जाने, देखेको काम गर्ने, तर तटस्थ बनेर, इमान्दार बनेर, कसैको केही नबिगार्ने होइन। किन भन्दा तिम्रो लिनु पनि छैन, दिनु पनि छैन, तिमीले ल्याएको पनि होइन, तिमीले लाने पनि होइन, किन तिमी तडपिरहन्छौ? चुपचापसित तिमी हिँड, तिमी चुपचापसित बस। यो के हो? यो तिम्रो केही पनि होइन, यो मेरो रथ हो, मेरो रथ म छैन, मैले गरिन्जेल यो रथ मैले लिएर हिँडेको छु, मैले छोड्दा यो मट्टी बराबर हुन्छ, तिमी किन फुर्ती र फार्ती गर्छौ भनेर परमात्माले त नकराई बस भन्छ। र त्यस्तै अब यहाँ ठुल्ठुला ऋषि महर्षिहरूले ठुल्ठुलो कार्य गरिसकेका छन्। कसरी गरे? बुद्धले बुद्धत्व कहाँबाट प्राप्त गरे? परमात्माले यो मानवको निम्ति यो मस्तिष्कमा अथाह ज्ञानको भण्डार राखिदिएको छ। यो यसमा यो मस्तिष्कमा अथाह ज्ञानको भण्डार छ। अब तिमी मुक्त हुन चाहन्छौ? मुक्त? यहाँ भनिएको पनि छ, तिमी मुक्त हुन चाहन्छौ? मुक्त हुनु भने चुपचापसित केही तिमी आनन्दसित बस, बिना तनावसित बस। म मुक्त, स्वत मुक्त छु, अमुक्त मुक्तै हुँदैन। मैले किन तनाव लिन पर्यो? मैले गर्ने काम गर्दै गर्दै हिँड्छु, इमान्दारीसित काम गर्छु। सबै यो परमात्माको खेला हो, यो खेलाको म एउटा पात्र हुँ।
इमान्दार पात्र हुँ, मैले काम गर्दै जान्छु भन्ने हिसाबले गर। यो मस्तिष्कमा परमात्माले यति ज्ञानको भकारी राखिदिएको छ। यो तिमी अब तिमी ज्ञान प्राप्त गर्ने हो, मुक्त हुने हो भने तिमी भित्र फर्क, भित्र। बुद्धले बुद्धत्व कसरी प्राप्त गरे, तैँले किन प्राप्त गरिनस् भन्नु होला। त्यो भन्न त्यो किन भन्दा त्यो भित्र फर्क, भित्र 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 फर्केपछि ज्ञान प्राप्त छ, बाहिर फर्केपछि संसार प्राप्त छ। अब तिमी कता फर्किने? भित्र फर्क, ज्ञान प्राप्त छ, बाहिर फर्क, संसार प्राप्त छ। यो दुईटा नेत्रले हेरेको देखेको संसार प्राप्त छ, संसार देखिन्छ। यो तेस्रो नेत्र, शिवको तेस्रो नेत्रले देख्यो, भित्र देख्छ, भित्र ज्ञानको भकारी भण्डार देख्छ। ज्ञानको भण्डार देखिसकेपछि अनि त्यो ज्ञानमा पौडी खेल्न थाल्छ। अनि उसको भित्रै भएको ज्ञानको भण्डारबाट उसले भन्यो भने सच्चित आनन्द, सत पनि सत्य साँचो पनि हो, चित प्रकाश स्वरूप छ, स्वयं परमात्माको प्रकाश स्वरूप छ, आनन्द आनन्द स्वरूप छ। यो भित्र यो ज्ञानको भण्डार, त्यसरी यहाँबाट ज्ञानको भण्डार गौतम बुद्धले यहाँबाट निकालेर बाहिर संसारमा छोडिदिनु भयो। वाल्मीकिले यसरी छोडिदिनु भयो। यहाँबाट ज्ञानको भण्डार, वाल्मीकिलाई भिल्ल पुत्र पनि भन्छन्, तर भिल्ल पुत्र होइनन्, भिल्लको साथमा हुर्किएर ज्ञान भन्ने कुरो शब्द केही पनि उनले नजानेका, तर उनले यहाँबाट ज्ञान झिके र वाल्मीकि बने। जुन रामायण हामीले पढ्ने रामायण, राम जन्मिनुभन्दा अगाडि उनले लेखे। कति क्षमता रहेछ यसमा। ध्रुवले यहाँबाट झिके। हामी कथाबाट सुन्छौँ, इतिहासबाट जान्दछौँ। वेदव्यासले यहाँबाट झिके, सुखदेव स्वामीले यहाँबाट झिक्नुभयो, त्यस्तै ऋषि महर्षिले यहाँबाट झिके। विश्वामित्र वशिष्ठो वा मतङ्गो नारदादय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। तप योग भनेको के हो? यो ज्ञानमा प्रवेश गरेर यहाँ भएको ज्ञानमा ज्ञान निकाल्नु तप, यसलाई तप भन्छन्। तप युगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। त्यसो हुँदा भित्र फर्किँदा यो ज्ञान छ, बाहिर फर्किँदा संसारको ज्ञान छ। तिमी आफ्नो खुसी गर, संसारको ज्ञान प्राप्त गर्छौ कि तिमी के गर्छौ, तिमी आफ्नो खुसी गर। संसारको ज्ञान प्राप्त गर्ने हो भने तिमी बाहिर फर्क, भित्र परमात्माको रूपी ज्ञान प्राप्त गर्ने हो भने तिमी भित्र फर्क। तिमी के गर्छौ? अब यहाँ यही त त्यसरी नै यहाँ के भनिएको छ भन्दाखेरि त्यसरी नै भन्यो। अब यहाँ के छ? एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेता केवल निर्गुणस्य। यो सारा जगतमा भएका भूत पदार्थै पदार्थ पदार्थमा स्वयं परमात्माको मात्रै यहाँ के छ भने लेपन लागेको छ, लेपन, परमात्माको लेपन लागेको छ। त्यस्तो परमात्माको यहाँ शक्ति छ। यो श्वेत उपनिषदले यसरी भनेको छ, एको देव सर्वभूतेषु गुण, सबै ठाउँमा परमात्माको शक्ति छ। त्यसो हुँदाखेरि परमात्मै परमात्मा छ, यहाँ अरू केही पनि छैन भनेर यहाँ भन्यो। अब यसको लागि के छ? नायमात्मा प्रवचनेन लभ्य। यहाँ प्रवचन गर्न परेको छैन, खाँचो छैन, कसैले कसैलाई केही भन्न परेको छैन, स्वयं यहाँ ज्योति बलेको छ। यो ज्योति आफूले भित्र फर्क, भित्रबाट निकाल। संसार चाहन्छौ बाहिर फर्क, संसार बाहिर छ। तिमी बुद्धत्वको, बुद्धको बाटो, ध्रुवको बाटो, वाल्मीकिको बाटो खोज्छौ, तिमी आँखा चिम्लेर बस। वाल्मीकि कसरी बस्नुभयो, ध्रुव कसरी बस्नुभयो, बुद्धले कसरी ज्ञान प्राप्त गर्नुभयो? एउटा पिपलको बुटो मुनि आँखा चिम्लेर बसेपछि भित्र उहाँले नजर भित्र दिनुभयो, भित्रबाट ज्ञान प्राप्त भयो। त्यसो हुँदा यहाँ के छ भने नायमात्मा प्रवचनेन लभ्य, प्रवचन गरेर मात्र हुँदैन। नाय नमे दवा न बहुन श्रुतेन, सुनेर मात्रै हुँदैन।
नायमात्म प्रवचनेन लभ्य न मे दवा न बहुन श्रुतेन येन वैश्य वृणुते येन लभ्य तस्यैव आत्मा विवृणुते तनु स्वाम। यो कठोपनिषदले यो कुरा भन्यो, कठोपनिषदले यो कुरा भन्यो। नैव वाचा न मनसा प्राप्त शक्यो न चक्षुषा अस्तिति ब्रुवते नेत्र तथम तदपलभ्यते। यो वाणीको विषय होइन, यो मनको विषय पनि होइन, परमात्मा वाणीको विषय होइन, मनको विषय होइन। नायमात्मा प्रवचनेन लभ्य नैव वाचा न मनसा, वचनको विषय होइन, मनको विषय होइन, चक्षु आँखाको विषय पनि होइन। यो के को विषय हो त? यो बुद्धले के को विषय प्राप्त गरे, कसरी प्राप्त गरे बुद्धले बुद्धत्व? मनको विषय होइन, मनले प्राप्त गरेनन्, आँखाले देखेनन्। यो आँखाले यो अगाडि देखिएको बाह्य आँखाले चर्मचक्षुले देखेनन्, यो बोलीले देखेनन्, उनले केले देखे भन्दा अस्तिति ब्रुवते नेत्र कथम तदपलभ्यते। कठोपनिषदले यो कुरा भन्यो, भित्रको परमात्मालाई यो बोल्नेवाला जीवले यहाँ यो आत्मा, यो बोल्नेवाला जीव यो यहाँ आत्मा, यो बोल्नेवाला जीव आत्मामा गएर विलय भयो। जस्तो कसरी विलय भयो त्यो विषयमा नि केही बुझ्न त पर्यो नि। कसरी विलय भयो भन्दाखेरि जस्तो यो अब यहाँ के छ भने यो अष्टदश प्राणम धर्म धर्म चक्रे विमानौ रथिनम च जीवम। यो जीवको रथ हो। रथ भनेको सवारी साधन, हाम्रो बाइक र गाडी घोडा भए जस्तै यो पनि जीवको सवारी साधन हो। हामी सबै ठाउँमा आफ्ना सवारी साधन लिएर हिँड्छौँ भने यसलाई लिएर यो जीवले कहाँ लिएर हिँड्छ? प्रश्न यहाँ छ है, प्रश्न यहाँ छ। कहाँ जान्छ यो, कता कता जान्छ भन्दा त्रिपुरै क्रीडते यस्य जीव। तिनवटा ठुल्ठुला पुर भनेको सहरमा यात्रा गर्छ। कुन कुन हुन् ती तिनवटा सहर? जाग्रत रूपी सहर एउटा, जाग्रत रूपी सहरमा यात्रा गर्छ। अनि अर्को स्वप्नरूपी सहरमा यात्रा गर्छ। स्वप्नरूपी सहरमा यो जीवलाई, योलाई लिएर यो बोल्नेवाला जीवले। अनि अर्को सुसुप्ति नामको सहरमा यात्रा गर्छ। कहिले कुन सवारी साधन लान्छ, कहिले कुन सवारी साधन लान्छ, कहिले यो यहीँ छोड्छ, कहिले यसलाई उठाएर लिएर हिँड्छ, कहिले दुइटैलाई स्वप्नलाई नि छोड्छ, जाग्रतलाई नि छोड्छ र अर्को सवारी साधनमा हिँड्छ, सुसुप्ति रूपी सवारी साधनमा हिँड्छ। के हो सुसुप्ति भनेको केलाई भन्छन्? यो बोल्नेवाला जीव यो आत्मीय कोठरी भयो, बोल्नेवाला जीव यो आत्मा छ, यो कोठरी भयो जीव बस्ने कोठरी, यो आत्मा भयो, यो परमात्मा भयो, यो बोल्नेवाला जीव यसैको अंश हो, यो यहाँ गएर विलय हुन्छ। अनि तपाईँ के भन्नुहुन्छ? म आज मस्त निदाएँ, केही थाहा पाइनँ, साह्रै थाकै पनि अलिअलि लागेको थियो, थाकेको थिएँ, मस्त निदाएँ, म कति निदाएँ कति थाहै पाइनँ भन्नुहुन्छ होइन? तपाईँ सबैले त्यही भन्नुहुन्छ। त्यो के हो भने त्यो बोल्नेवाला जीव आत्मामा गएर विलय भयो, मातृशक्तिमा विलय भयो। एउटा सन्तान आमाको काख पाएपछि कति आनन्दित हुन्छ? आमाको काख पाएपछि त्यति आनन्दित हुन्छ, त्यति आफूलाई सुरक्षित महसुस गर्छ। जस्तो बाघले मुखमा च्यापेको बानरलाई त्यसको सन्तान त्यसको काखमा मस्त निदाइरहेको हुन्छ। किन भन्दा ऊ आमाको काख त्यति सुरक्षित सम्झेको हुन्छ उसले, तर आमालाई बाघले समाइसकेको छ, तैपनि त्यसको बच्चा त्यसको काखमा निदाइरहेको हुन्छ, त्यति सुरक्षित मान्छ उसले। त्यस्तै यो जीव त्यो आत्मामा गएर विलय हुन्छ। विलय भएपछि तपाईँ सुसुप्ति, तपाईँ मस्त गाढा निन्द्रामा तपाईँ सुत्नु भएको छ। तर त्यो गाढा निन्द्रामा तपाईँ त्यति मस्त निदाएको पनि कसैले हेरिरहेको छ, कसैले देखिरहेको छ। कसले देखेको छ? त्यही परमात्मा। येनैवारभते कर्म तेनैवा मुत्र तत्पुवं भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। त्यो लिङ्गदेह परमात्मा रूप लिङ्गदेहले त्यो कुराको मूल्याङ्कन गरिरहेको छ। मस्त निदाएको, मस्त त परमात्मामा विलय भएको उसले हेरेको छ। लिङ्ग देहले के के छ यहाँभित्र? यो थुल शरीर, यो भित्र सूक्ष्म शरीर, त्यो भित्र कारण शरीर, त्यो भित्र लिङ्ग शरीर। अनि यसमा त्रिगुण शक्ति छ, त्रिगुण शक्ति छ यहाँभित्र। त्यस्तो त्रिगुण शक्ति, त्रिगुण शक्ति पनि यहीँभित्र छ, अन्त कहीँ छैन। त्रिगुण भनेको के हो? सत्व रज तम त्रिगुण, त्रिगुण शक्ति छ यहाँ। प्रकृति स्वयं विसृजामि पुनः पुनः भूतग्राम मिमाम कृष्ण म वसम प्रकृति स्वभाव। त्यो माया शक्ति छ यहाँ। माया शक्तिलाई लिएर यो जगतको सृष्टि बनेको छ। त्यो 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 त्रिगुण शक्ति त्यो माया शक्तिकै एउटा अङ्ग हो। त्रिविधा भवति श्रद्धा देहिन स स्वभावज सात्विकी राजसी चैव तामसी चेदितां शृणु। हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, हुन्छन् तीन थरीका श्रद्धा स्वभावैले तमामको, सात्विकी राजसी त्यस्तै तामसी तीन नामको। सत्व रज तम तीन गुण, तीन गुणले परिपूर्ण भएको यो शरीर छ। यो शरीर तीन गुणले परिपूर्ण भएको छ। त्यस अर्थले यो शरीर त्रिगुणयुक्त छ। अब अर्को कुरो यहाँ के पनि छ त, किन यस्तो भयो त? ममैवांश जीवलोके जीवभूतो सनातन, ममैवांश जीवलोके जीवभूतो सनातन। यो सारा जगत परमात्माबाट वेष्टित व्याप्त छ। म परमात्माको अंश हो, म व्याप्त छ, यहाँ केही अरू केही पनि छैन। अहमेव समव्याघ्रे नान्यद्यत सतसत परम पश्यतः योदेचत्तो यो वा शिष्य सोमहं ऋतेर्थयत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथा वास यथा तम। यो कसले? यो चतुश्लोकीय भागवतले के भन्यो भन्दा यो जगतको सृष्टि हुनुभन्दा अगाडि म मात्रै थिएँ यो जगतमा, अरू केही थिएन, थुल सूक्ष्म केही थिएन, म मात्रै थिएँ। मेरै प्रकाश थियो, सूर्य चन्द्र थिएनन्, मेरै प्रकाश बलिरहेको थियो, मेरै प्रकाश थियो। र सृष्टिमा जे जति यहाँ सृष्टि बन्यो, सृष्टिमा जे जति देखिएको छ त्यो पनि सबै मेरो रूप हो, सबै मेरो रूप हो। तदिध्यात्मात्मनो माया यथाभास यथातम। किन भिन्न भिन्न देखिए जस्तो भएको छ त हजुर? किन भिन्न भिन्न जस्तो देखियो? अहमेव समव्याघ्रे नान्यदेत सतसत परम पश्यदाह युधे चत्तो यो वा शिष्य सोमहम ऋतेर्थ यत प्रतीयत नाप्रतीयत चात्मनि तदिध्यात्मात्मनो माया यथाभास यथातम। किन त्यस्तो किसिमको देखा पर्यो त? यो किन भिन्न भिन्न देखिया छु त मैले? किन देखिया छु त? परमात्माको रूप त देखेकै छैन मैले, त भिन्न भिन्न देखेँ। एउटै परमात्माको मात्र रूप भएदेखि त मैले त सबै परमात्मा देख्थेँ, देखेकै छैन मैले, सबै भिन्न भिन्न रूप देखेको छु। जस्तो सुकै देखे तापनि माटाका हजारौँ भाँडा हुन्छन्, तर अनुदान कारण माटो हो। आखिरी उनी माटोबाट बन्यो, माटोमै गएर विलय हुने माटै हो। त्यसको अनुदान कारण त माटै हो भने जस्तै यो मायाको रूप हो। ममैवांश जीवलोके जीवभूतो सनातन, ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति तानि कर्षति। किन त भिन्न भिन्न देखिएको हो त? किन भिन्न भिन्न रूप देखिएको हो त? परमात्मा नदेखिने, भिन्न भिन्न अरू अरू रूप देखिने, परमात्मा व्याप्त भएको छ भन्नलाई परमात्मा नदेखिने, भिन्न भिन्न रूप देखिने, अरू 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 देखिने किन हो यो प्रश्न त यहाँ छ नि। भन्दा ममैवांश जीवलोके जीवभूतो सनातन मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति भन्ने बेलामा सबै परमात्माको रूप बने। अहमेव समव्याघ्रे नान्यद्यत सतसत परम पश्यतः युजेत यो वा शिष्य सोमहम भन्ने, सबै मेरै रूप हो, म मात्रै हुँ भन्ने, तर भिन्न भिन्न देखिने किन?
स्वयं हुने परमात्मा नदेखिने भिन्न भिन्न वस्तु देखिने किन देखिएको त्यस्तो भन्दाखेरि मनसष्टा इन्द्रियाणि प्राकृतिक थानी कर्षति। यो मनका कारणले, बुद्धिका कारणले, प्रकृतिका कारणले। मनसष्टा इन्द्रियाणि प्रकृति थानी कर्षति, प्रकृतिका कारणले गर्दा यहाँ भिन्न भिन्न रूप देखा परेको हो। किन त्यस्तो देखा पर्यो? प्रकृतिको कारणले किन त्यस्तो देखा पर्यो त? नदेखिन पर्छ नि त, परमात्मा देखिन पर्ने हो नि, किन त्यस्तो देखियो त? त्यो प्रकृतिलाई परमात्माले किन परास्त नगरेको? मनलाई परमात्माले परास्त नगरेर आफू मात्रै किन नदेखिएको? इन्द्रियलाई चाहिँ परास्त गरेर आफू मात्रै किन नदेखिएको? प्रश्न त छ नि यहाँ। देखेको भए हुन्थ्यो, किन भिन्न भिन्न रूप देखिएको होला भन्ने किसिमका कुरा यहाँ देखा पर्छ नि त, होइन? प्रश्न त देखा पर्यो नि। अब यहाँ त्यसको किन देखा पर्यो भने तिमी म हाम्रो नजर कता छ? बाहिर नजर मात्र हेऱ्यौँ हामीले, हाम्रो चर्म चक्षुले बाहिर मात्र हेऱ्यो, भित्र हेरेन। भित्र परमात्माको राजधानी, बाहिर जगतको राजधानी। भित्र यो परमात्माको स्वरूप, यहाँ ज्ञान शक्तिको खजाना, बाहिर परमात्माको रूप स्वरूप, बाहिर जगतको स्वरूप, बाहिर भित्र परमात्माको स्वरूप। चर्म चक्षुले बाहिर देख्यो, ज्ञान चक्षुले भित्र देख्यो। बुद्धले ज्ञान चक्षुले हेरे, भित्र देखे, बसे पल्याटी कसेर। बुद्ध गयामा गएर, बुद्ध गया, गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको बुद्ध गयामा बसेर, लुम्बिनीमा बसेर उनले ज्ञान प्राप्त गरे। पल्याटी कसे, पिपलको रुखमुनि बसेर पल्याटी कसेर भित्र चर्म चक्षुले नेत्र बन्द गरेर भित्रको ज्ञान चक्षु खोले र उनले ज्ञान प्राप्त गरे। त्यस्तै वाल्मीकिले त्यस्तै गरे, ज्ञान चक्षुलाई खोले। त्यस्तै ध्रुवले चर्म चक्षु बन्द गरेर ज्ञान चक्षु खोले, भित्रै छ भित्र परमात्माको वास, भित्र हेरे, भित्रबाट ज्ञान प्राप्त गरे। विश्वामित्र वशिष्ठो वा मताङ्गो नारदा द्वय तपो युगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। उनीहरू जन्मिँदा कसरी जन्मे, कस्ता थिए, के थिए, कहाँ थिए, कुन जात वंशका के थिए, कुन जातका थिए, कुन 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 थिए, त्यसको विषयको हिसाब हुँदैन। उनीहरू उत्तमादि उत्तम जनित जनिए। उत्तमादि केले? ज्ञानले। ज्ञान चर्म चक्षुलाई बन्द गरेर ज्ञान चक्षु खोलेर ज्ञानलेबाट उनी परिपाक भए, प्रक्षोलन गरे, पापलाई प्रक्षोलन गरेर जस्ताको तस्तो बोल्ने, जस्ताको तस्तो देख्ने, त्यस्ता किसिमका ज्ञान चक्षुले परिपूर्ण बने। त्यो अर्थले भित्र हेरे ज्ञान छ, परमात्मा छ, तपस्या छ, त्यसैलाई तपस्या भन्छन्। त्यो गाढा निन्द्रा निदाएको छ नि, त्यो जीव परमात्मा, त्यो जीव आत्मामा विलय भयो। यहाँ ज्ञानको कोठरीबाट आत्मामा मिलाएर जुन हामीले सुसुप्ति गाढा निन्द्राको अनुभव गर्यो नि, त्यसैलाई ज्ञानजन्य बनाइदियो। त्यसलाई ज्ञान चक्षुले हेऱ्यो भने त्यो ज्ञानजन्य बन्यो, त्यही तपस्या बन्यो। त्यसैलाई भन्छन् तपस्या। त्यसलाई भित्र ज्ञान चक्षुले हेरियो भने त्यो तपस्या भयो। बाहिर चर्म चक्षुले हेरेर त्यो सुसुप्ति भयोमा हेरियो भने त्यो अज्ञानजन्य अवस्था भयो। चर्म चक्षुले बाहिर संसार हेरेको अवस्थामा देखिएको सुसुप्ति त्यो अज्ञानजन्य बन्यो, त्यसको फल हुन सकेन। जब ज्ञान चक्षु खोलिन्छ र ज्ञान चक्षुले हेर्ने बानी बनाइन्छ भने त्यो बेलामा हामी सुतेको सुसुप्ति अवस्थालाई त्यो ज्ञानजन्य हुन्छ र त्यो तपस्यामा परिणत हुन्छ। त्यही तपस्यामा परिणत बुद्धले गरेर बुद्धत्व प्राप्त गरे, ध्रुवले गरेर ध्रुवले त्यही ज्ञान झिके, वाल्मीकिले त्यही ज्ञान झिके, शङ्कराचार्यले त्यसरी झिके, वेदव्यासले त्यसरी झिके, सुखदेवले त्यसरी झिके।
अरू सबै ऋषि महर्षिहरूले त्यसरी नै झिके र उनी के भयो भने ज्ञान चक्षुले त्यो आत्मा परमात्मा विलय भएको कुरो देखेको हुँदाखेरि त्यो तपस्याजन्य बन्यो। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदा द्वय तपो योगेन सम्प्राप्त उत्तमादि उत्तम जनित। उत्तम उत्तम भन्दा धेरै माथि उनीहरू पुगे। किन भन्दा तिनीहरू ज्ञान चक्षुले त्यो सुसुप्ति अवस्थामा सुसुप्ति भएको उनले अनुभव गर्न जाने। हामी बाहिर नजर भएको हुँदा भित्रको कुरो हामीले जानिनौँ। त्यसो हुँदा हामी बाहिर संसारतिर हामी फर्किरहेका छौँ। त्यसर्थले नायमात्मा प्रवचनेन लभ्ये न मे दवा न बहुन श्रुतेन येन वैश्य वृणुते येन लभ्य तस्यैव आत्मा वृणुते तनु स्वम। त्यो आत्माले परमात्मासँग वरण गरेको कुरा ज्ञान चक्षुले हेर। नाय नैव वाचा न मनसा प्राप्तु शक्यो न चक्षुषा। यो आँखाको नेत्रको विषय होइन, मनको विषय होइन, इन्द्रियको विषय होइन। यो त आत्माले, भित्री आत्माले भित्रको परमात्मालाई वरण गर्ने, विलय हुने त्यो विषय हो। त्यसलाई त्यसैलाई भित्रको ज्ञान चक्षुले हेर्न पर्छ। यो कठोपनिषदले भन्यो। यही हो बुद्धले बुद्धत्व प्राप्त गरेको, यही परिस्थिति हो, यही बाटो हो। ध्रुवले ज्ञान प्राप्त गरेको यही बाटो हो, वाल्मीकिले ज्ञान प्राप्त गरेको यही बाटो हो, ऋषि महर्षिले ज्ञान प्राप्त गरेको यही बाटो हो। अब हामी कुन बाटो अवलम्बन गर्ने, यो हाम्रो कुरो। र यो यहाँ कसैको यहाँ छैन, लिनु दिनु छैन, कसैले ल्याएको पनि होइन, कसैले लाने पनि केही होइन। यहीँ बस्ने, यहीँ खाने, आनन्दसित रमाउने, विभोरसित रमाउने, आनन्दसित रमाउने, रमाउन सिक, विभोर हुन सिक, कर्तव्य गर्न सिक, तर रिसिबीले होइन, खुसीका साथ सबैलाई बाँच्न देऊ, सबैलाई बचाऊ। यो साझो धरती हो, यो साझो पृथ्वी हो। यहाँ सबैका माटाका कमिलादेखि लिएर यहाँका ठुल्ठुला जनावरहरू, जलमा बस्ने, थलमा बस्ने, आकाशमा बस्ने, यी सबैको समान किसिमको धरती हो। यो कसैको प्याउ होइन। यही सोचेर हामी अगाडि बढौँ, हाम्रो अवश्य कल्याण यसैमा छ। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।